नमस्कार, जनता टेलिभिजनबाट प्रसारित कार्यक्रम लोकमालाको प्रतीक्षामा बस्नुभएका तपाई सम्पूर्ण दर्शक श्रोतामा म सन्ध्या बुढाको तर्फबाट फेरि पनि नमस्कार टक्र्याउन चाहन्छु। आजको बिहेबारे बसाइमा म उपस्थित भइसकेको छु। आज शोभा हुनुहुन्न, आज म मात्रै छु। आज हामीले विशेष अतिथिलाई निम्ताएका छौँ। आज हामीसँग विशेष अतिथि हुनुहुन्छ। कुराकानीको क्रममा हामीले उहाँलाई लिएर आएका छौँ कार्यक्रम लोकमालामा। लोकदोहोरी गायिका हुनुहुन्छ। पछिल्लो समयमा चाहिँ उहाँका थुप्रै गीतहरू, एकदमै राम्रा राम्रा मौलिक गीतहरू उहाँले गाउनुभएको छ। लोकदोहोरी गायिका हुनुहुन्छ शर्मिला विके। यहाँलाई स्वागत छ कार्यक्रम लोकमालामा। नमस्कार।
हजुर नमस्ते।
आराम हुनुहुन्छ?
हजुर।
किन मन्द मन्द हुनुहुन्छ नि तपाईँ?
होइन, ठिकै छ।
किन हाँस्नु पर्यो नि त?
हुन्छ।
खुसी हुनुहुन्न क्या हो?
होइन, ठिकै छ, खुसी नै छु।
खुसी हुनुहुन्छ?
हजुर।
जिन्दगीमा जे होस् दुःखको पाटो चाहिँ खासै छैन नि?
केही हदमा छ, केही हदमा अब बिस्तारै मेरो गीतहरू चल्दै गइराखेको छ। हजुर, यसमा खुसी पनि छु र अब स्ट्रगलको पिरियडमै छु।
गइराखेको छ।
केही दुःख केही खुसी बराबरै छ।
केही दुःख पनि छ, केही खुसी पनि छ।
हजुर हजुर हजुर, ठिकै छ।
जे होस् खुसी नै हुनुहुन्छ भनौँ न। पिर लिएर पनि के गर्नु र, होइन?
हो।
आजभोलि कतातिर व्यस्त हुनुहुन्छ?
यति बेला फटाफट महोत्सवहरूमा बोलाउनुहुन्छ कार्यक्रममा।
बोलाउनुहुन्छ।
हजुर
कतिको हिँड्नुहुन्छ महोत्सवतिर तपाईँ? पहिला गीत गाउँदा पनि, अब गीत ननिकाल्दा पनि हुन्छ नि गाउँतिर हुँदाखेरि अब गीत गाउन इच्छा चाहना हुन्छ, प्लस गाउँतिर त हामी पनि गाइन्थ्यो, धेरै गाइन्थ्यो मेलापात गर्दाखेरि स्कुलहरूतिर अथवा त्यहाँ मेला महोत्सवतिर कतिको बोलाउनुहुन्थ्यो यहाँलाई?
हजुर हजुर हजुर। स्थानीय भेगमा चाहिँ आफ्नो गाउँठाउँमा भएको कार्यक्रमहरूमा जस बोलाउनुहुन्थ्यो, भाग लिने गर्थे, जाने गर्थे।
जाने गर्नुहुन्थ्यो।
हजुर।
कार्यक्रम लोकमाला कतिको हेर्नुहुन्छ?
हेर्छु समय भएसम्म।
समय भएसम्म।
भएसम्म।
के छ, फुर्सदै नपाउने हो कि क्या हो?
होइन, त्योभन्दा नि अब काठमाडौँमा आफ्नो कोठाभन्दा बाहिर निस्कनु पर्ने समय हुन्छ, कतिपय समयहरू भ्याली बाहिर भइन्छ, त्यो बेलामा अब समय हुँदैन, तर समयले साथ दिएसम्म चाहिँ हेर्छु।
हजुर हजुर हजुर, हुँदैन। कति वर्षदेखि यो साङ्गीतिक क्षेत्रमा प्रवेश गर्नुभयो?
म भन्नै पर्दा गीत गाउन सुरु त मैले 9 कक्षा पढ्दाबाट गरेको। स्कुलमा एउटा बाल कार्यक्रममा भाग लिएको थिएँ।
हजुर हजुर, लिनुभएको थियो,
हजुर, 9 कक्षा पढ्ने बेलामा त्यति बेला चाहिँ म प्रथम भएको थिएँ।
प्रथम हुनुभएको थियो।
हजुर, त्यति बेलाबाट नै म सोखिन गाउनेमा, तर यसरी नै रेकर्डिङको हिसाबले काठमाडौँमै स्ट्रगल सुरु गरेको।
सुरुवात चाहिँ तपाईँको यहाँ काठमाडौँ आउन चाहिँ कुन बेला चाहिँ यहाँ प्रवेश गर्नुभयो?
2 वर्ष अगाडि।
2 वर्ष अगाडि।
हजुर हजुर
भनेपछि यहाँ आउनुभएको तपाईँ जम्मा 2 वर्ष मात्र भयो।
हजुर
त्योभन्दा अगाडि चाहिँ त्यही कास्कीमै जे होस् गीत गाउनुहुन्थ्यो,
हजुर। कास्कीमा अनि त्यस्तै गरेर गाउँठाउँमा भएको कार्यक्रमहरूमा अनि।
जे होस् गइन्थ्यो।
हजुर,
बच्चामा कस्तो स्वभाव थियो यहाँको?
म अलि चञ्चली नै थिएँ।
चञ्चले हुनुहुन्थ्यो, तर अहिले देख्दा अझ चञ्चले हुनुहुन्न त।
हजुर। अब मान्छेलाई व्यवहार परेर पनि होला कतिपय कुरा।
के छ बच्चामा चाहिँ अब जे होस् अब त्यस्तो कुरा के थाहा हुन्न। अब बाल्यकालमा अब हुन्छ नि रमाइलो गर्न मन हुन्छ अनि केही कुराहरू थाहा पनि हुँदैन।
हो। हजुर।
जब अब हुन्छ नि परिस्थितिले माग्छ, अब उमेर बढ्दै जान्छ, त्यसपछि पनि भावुक हुनु भएको हो कि?
होइन, त्यति साह्रै भावुकै भयो जस्तो त लाग्दैन, लाग्न त।
जे होस् स्वभाव चाहिँ यहाँको अलिकति मन्द तरिकाले बोल्नु हुँदो रहेछ, यस्तै भन्नुहुन्छ है।
हजुर, सबैजना यस्तै भन्नुहुन्छ, भन्न त भन्नुहुन्छ।
हुन त स्याड सङहरू पनि गाउनुहुन्छ यहाँले?
मैले सुरुवातै स्याड सङबाटै गरेको हो।
हो, त्यसकारण पनि होला कतिपय लोकदोहोरी गाउने गायक गायिका जति पनि हुनुहुन्छ स्याड सङ गाउने मान्छेहरू भावुक नै देखेर हुन्छु मैले, त्यसमा तपाईँ पनि पर्नुभयो।
हजुर हजुर
अनि घर कास्कीमा, कास्की त रमणीय ठाउँ छ, मैले भन्नुभन्दा पनि एकचोटि यहाँले बयान गरिदिनुहोस् न, अब दर्शक श्रोताले जान्न चाहनु भएको छ।
हजुर। अब कास्कीको घान्द्रुक म जन्मेर हुर्केको ठाउँ, जुन यहाँ जनता टेलिभिजनमा यो पोस्टर पनि यो घान्द्रुकै हो, यो मेरै गाउँको हो यो पोस्टर पनि।
देख्न पायो।
अनि रमणीय ठाउँ, अनि त्यहाँ चाहिँ विदेशी पर्यटकहरू बढी, जुन कुनै पनि देशबाट पर्यटकहरू घुम्न आउने ठाउँ, अलिकति गुरुङ संस्कृति।
संस्कृति।
हजुर, गुरुङ संस्कृति, त्यसैमा गुरुङ रीतिरिवाज, त्यही अनुसारको कल्चरमा हुर्केको हो। अनि गाउँमा चाहिँ सालैजो अनि त्यसै गरेर रोदी बस्ने चलनहरू हुन्थ्यो।
हजुर
कुनै लाउरेहरू विदेशबाट आए पछाडि त्यहाँ बेलुकामा चाहिँ नाचगान गर्ने अनि सबै घरको मान्छेहरू जाने, त्यस्तो रमाइलो गर्ने गरिन्थ्यो।
भनेपछि नाचगान गर्ने, रमाइलो गर्ने बच्चैदेखि तपाईँको बानी।
हजुर
त्यसपछि अब तपाईँ कास्कीमा जन्मिसकेपछि अब त्यो त स्योरै छ अब, किनभने गुरुङ बस्ती
हजुर, गाउँमा नि त्यस्तो चलन हुने थियो अनि गइन्थ्यो नाचगानमा, रमाइलो लाग्ने थियो। अनि त्यसरी नै पनि विकास भएको होला, लोकसङ्गीतमा त्यसरी नै रहर जागेको होला जस्तो लाग्छ।
जस्तो लाग्छ।
हजुर, अनि त्यस्तै गरेर गाउँलेहरू पनि धेरै सङ्गीत प्रेमीहरू हुनुहुन्छ, जहाँ जहाँ गान्द्रुकवासीहरू हुनुहुन्छ सबैजना सङ्गीत प्रेमी हुनुहुन्छ।
मलाई पनि जान मन थियो गान्द्रुक, लानुहुन्छ र?
हुन्छ, समय मिलाउन।
समय मिल्यो भने हामी यो रमणीय दृश्य हेर्नेछौँ।
हजुर हजुर
देखिसक्नु भएको छ यहाँले पनि। मैले सुनेको थिएँ कास्की एकदमै रमाइलो छ भनेर।
हजुर
तपाईँको पछिल्लो समय यो एउटा गीत पनि आएको छ, आजसँगै बसौँला, बसन्त थापा अनि हजुरको आवाजमा थियो, एकदमै मन पर्यो मलाई।
हजुर, आजसँगै। हजुर, कहाँ हो कहाँ बोली बस्यो माया नबोली नबोली भने।
नबोली नबोली, यो मौलिक गीत, बसन्त थापाको शब्द सङ्गीत, एकदमै राम्रो शब्द सङ्गीत गर्नुहुन्छ उहाँले।
हजुर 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 हो हजुर।
उहाँसँग एउटै मात्रै गर्नुभयो कि अरू पनि गर्नुभएको थियो?
दाइसँग मेरो यो पहिलो काम नै हो, पहिलो काम नै हो।
पहिलो सहकार्य गर्नुभयो। अनि के छ, अलिकति गुनगुनाइदिने हो कि?
हुन्छ। ए सानो तिमीले मागेको बखत हातै चिरिदिन्छु म रगत, आजसँगै आजसँगै कहाँ हो कहाँ भोलि बस्यो माया नबोली नबोली, मागेको बखत ज्यानै चिरिदिन्छु म रगत, आजसँगै आजसँगै कहाँ हो कहाँ भोलि बस्यो माया नबोली नबोली, आजसँगै कहाँ हो कहाँ भोलि बस्यो माया नबोली नबोली।
बस्यो माया नबोली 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 माया बसाल्नु भएको त छैन नि।
हजुर, त्यस्तो चाहिँ खासै होइन होला।
यो गीत गाउँदाखेरि कस्तो महसुस गर्नुभएको थियो जब स्टुडियोभित्र छिर्नुभयो होइन? यहाँ त अब बस्यो माया नबोली नबोली
जस राम्रो लाग्थ्यो। मैले अहिलेसम्म मैले गाएको गीत मध्येमा सबैभन्दा मलाई मन परेको गीत पनि यही नै हो।
राम्रो पनि भयो, तपाईँलाई चर्चाको शिखरमा पनि पुरा यसले केही हदसम्म धेरै नै राम्रो गर्यो।
हजुर, राम्रो पनि भयो। हजुर हजुर
मैले पनि हेरेको थिएँ, असाध्यै मन परेको थियो। दुर्गेश थापा अनि सगुनले भिडियोमा अभिनय गर्नुभएको थियो, दमदार थियो अभिनय।
हजुर हजुर ए हजुर।
यो कहाँ सुटिङ गर्नुभएको थियो?
यसको यो रोदीको पार्ट चाहिँ बागलुङ बजारमै गरेको, अनि त्यस्तै गरेर अर्को त्यो गाडीको रोल चाहिँ यही काठमाडौँमै गरेको।
काठमाडौँमै गर्नुभयो।
हजुर हजुर,
यति बेला जनता टेलिभिजनबाट कार्यक्रम लोकमाला हेर्दै हुनुहुन्छ। आजको बिहिबारे बसाइमा चाहिँ मैले विशेष अतिथिलाई यहाँ निम्ताएको छु। हामी कुराकानीकै क्रममा छौँ। हामी एकैछिन उहाँको म्युजिक भिडियोतर्फ लाग्छौँ, त्यसपछि फेरि पुनः उपस्थित हुनेछौँ। माया बसाल्नु भएको छैन नि?
त्यस्तो त खासै होइन होला,
नबोली नबोली बस्ने माया पनि हुन्छ कतिपय।
यो बसन्त थापा दाइको सिर्जना मात्रै होला।
उहाँको सिर्जना निकै मिठो हुन्छ, मौलिक गीतहरू चाहिँ उहाँले धेरै निकाल्नुहुन्छ अनि उहाँका गीतहरू धेरै गीतहरू चाहिँ चर्चामा पुगेका हुन्छन्। उहाँसँग सहकार्य गर्दाखेरि कस्तो महसुस गर्नुभएको थियो? किनभने पहिलो सहकार्य थियो यहाँको।
जस ठिकै भएको थियो त्यति काम गर्ने।
के थियो अब दाइसँग भेटघाट पनि थिएन यहाँको। अब बसन्त थापा भन्ने बित्तिकै एकदमै राम्रो शब्द सङ्गीत गर्नुहुन्छ उहाँले, गीत पनि गाउनुहुन्छ।
हजुर,
अलिकति भेट्दाखेरि केही त्यस्तो अनुभव?
मैले दाइलाई स्टुडियोमा पहिलो भेटेको, स्थायी रेकर्डिङ स्टुडियोमा भेट भएर अनि दाइ एउटा गीत गरौँ भनेर सरसल्लाह गरेर हुन्छ त नि भन्नुभयो।
स्टुडियोमा भेट्नुभयो,
अलि राम्रो बनाइदिनु होला गीत भनेर मैले रिक्वेस्ट चाहिँ गरेको थिएँ।
कति जति खर्च लाग्दो रहेछ यो गीतमा चाहिँ? अब अडियो भिडियो गरेर चाहिँ कति कति खर्च गर्नुभयो यहाँले?
अब टोटल्ली त अब नभनौँ होला, टोटल्ली त, तर भए पनि त्यस्तै हो, भिडियोमा लाग्ने खर्च, अडियोमा लाग्ने खर्च त्यही नै।
के छ यो, के छ खर्च गर्नै पर्ने हो?
अब खै कलाकार एक दुईवटा गीतबाट आफू चिनिनुको लागि त अब खर्च गरेर गीत निकाल्नु पर्ने त होला नि।
खर्च गर्नुभयो, अहिले त गीतहरू पाइराख्नु भएको छ नि, फाटोफुटो गाइराख्नु भएको छ।
फटाफुटो अलिअलि। हजुर हजुर
जे होस् गीत गाउँदाखेरि एक किसिमको छुट्टै किसिमको भाव आउँछ।
हजुर।
कास्कीमा जन्मिनुभयो, काठमाडौँसम्म आउनुभयो, अरू केही कामहरू गर्नुहुन्छ कि यही दोहोरी गीत मात्रै गाउने बस्ने? के छ गुजारा कसरी चलिरहेछ जिन्दगी?
म गाउँमा चाहिँ म जागिर गर्दै थिएँ, टिचिङ गर्दै थिएँ, मैले पढाउँदै थिएँ।
के के जागिर गर्नुहुन्थ्यो सुनाइदिनुहोस् न।
पढाउनुहुन्थ्यो।
हजुर, मैले पिएन क्याम्पसबाट मैले बिए पास गरेको।
अध्ययन कहाँसम्म पुग्यो यहाँको? ए, बिए पास गर्नुभयो, त्यसपछि उता गाउँमा नै पढाउनुहुन्थ्यो।
हजुर, मैले त्यस्तै 7 क्लाससम्म पढाउँथेँ।
कति क्लाससम्म पढाउनु भयो? 7 क्लाससम्म।
हजुर,
तपाईँ चाहिँ सबैभन्दा ट्यालेन्ट चाहिँ कुन कुरामा हुनुहुन्थ्यो? जस्तै अब शिक्षामा?
शिक्षामा मेरो मेजर नेपालीबाट मैले पढाइसकेको, रुरल डेभलपमेन्ट र नेपालीबाट। शिक्षामा त्यस्तै
साहित्यमै
साहित्यमै अलिकति मलाई चाहिँ बढी रुचि भएको कारणले पनि, अनि अरू साथीभाइहरूको तुलनामा पनि कुनै कविताहरू लेख्नु पर्यो भने, गीत लेख्नु पर्यो भने अब मलाई खोज्नुहुन्थ्यो। म अलिकति साहित्यमै अगाडि थिएँ विद्यार्थी जीवनमा पनि।
खोज्नुहुन्थ्यो, साहित्यमा अगाडि हुनुहुन्थ्यो।
हजुर
काठमाडौँमा आउनुभयो, यहाँ आइसकेपछि अब अलिकति गाह्रो भन्ने कुरो त हुन्छ स्ट्रगल पिरियडमा, होइन?
हजुर,
कसको साथ अनि सपोर्टले यहाँसम्म आइपुग्नुभयो?
भन्नै पर्दा मैले पहिलो एल्बम जयकुमार परियार सरको चाहिँ मैले पोखराबाटै गरेको थिएँ। हजुर, अनि गीत रेकर्ड गर्न आउने, फर्किने, जाने, अनि होटलको बसाइँ त्यसरी गरिराखेको थिएँ।
पोखराबाट गर्नुभएको थियो। हजुर।
अनि अलिकति असहज भयो त्यो वातावरण, अनि काठमाडौँमै जानुपर्छ, केही गर्नुपर्छ, सिक्नुपर्छ भनेर पछि बसाइँ गर्ने सोच गरेर नै।
काठमाडौँ आइसकेपछि कसले सपोर्ट गर्नुभयो यहाँलाई?
मेरो एउटा साथी हुनुहुन्थ्यो गगन विश्वकर्मा भन्ने, मेरो आफन्त पनि पर्नुहुन्छ, उहाँले पनि सपोर्ट गर्नुभयो।
हजुर हजुर, गर्नुभयो,
अनि त्यस्तै गरेर कुलबहादुर विश्वकर्मा मेरो भतिज पर्नुहुन्छ, उहाँ बागलुङवासी, अहिले मलेसियामा हुनुहुन्छ, उहाँले पनि सपोर्ट गर्नुभयो।
हुनुहुन्छ,
र उहाँकै भान्जीहरूकोमा लिएर राखिदिनु भएको थियो उहाँले।
राखिदिनु भएको थियो।
हजुर, 2 हप्ता जति म चक्रपथमा उहाँकै भान्जीहरूकोमा बसेको थिएँ।
के छ यहाँ आइसकेपछि ओहो कस्तो गाह्रो हुँदो रहेछ, म त घर फर्किन्छु, ओहो गाह्रो भयो मलाई भन्ने त्यस्तो महसुस गर्नु भएन?
महसुस त अझै पनि हुन्छ, हुन्छ, कोही कोही समयमा चाहिँ घरै फर्किनुपर्छ कि भन्ने अझै पनि हुन्छ हुन त।
अहिले पनि हुन्छ? अहिले पनि बुवा मम्मीलाई ओहो गाह्रो भयो म त घर आउँछु है भन्ने जस्तो फिल पनि हुन्छ?
अनि त्यस्तै गरेर लोकसङ्गीतमा अब यो दौडान कहिले कहिले हिँड्दा हिँड्दा यो पाइलाहरू चाहिँ थाकिसक्छ।
थाकिसक्छ।
हजुर, अझै पनि त्यस्तो मनभित्र एकदम कोही कोही बेला उजाड त्यस्तो महसुस त हुन्छ, तर पनि यसरी आउन पाउँदा, बोल्न पाउँदा, सङ्गीतको बारेमा केही कुरा गर्नु पाउँदा, कुनै मेला महोत्सवमा जाँदा, अनि घाँटीमा चाहिँ खाता लगाउँदा, अनि धेरै थोरै महोत्सवको त्यो कार्यक्रमबाट लिफा लिएर फर्किँदाखेरि त्यति धेरै
जो सम्झिँदा पनि एकदम मन दुख्छ। यो क्षेत्रमा आउनेहरूलाई चाहिँ अब जो पनि आउन चाहनुहुन्छ, अब दोहोरी क्षेत्रमा त अहिले कतिपय नयाँ भाइ बहिनीहरू पनि आइराख्नुहुन्छ होइन, अब अलिकति सिकेर आएको भए राम्रो हुन्थ्यो भन्ने हो, तपाईँको सन्देश के छ?
हजुर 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 हजुर, मैले अब आउने नयाँ भाइ बहिनीहरूलाई अलिकति केही बुझेर आउनुहोस् भनेर हजुर, केही बुझेर आउनु हजुर हो, जरुरी छ।
केही बुझेर आउनुहोस्, केही सिकेर आउनुहोस्, गाह्रो हुन्छ तपाईँले त, किनभने तपाईँले दुःख भोगिसक्नु भएको छ।
हजुर, केही बुझेर आउन जरुरी चाहिँ हुन्छ। अब यति ठुलो फिल्डमा, इन्डस्ट्रीमा अलिकति केही बुझेर पहिला त्यतिकै हाम फाल्नुभन्दा पनि म त त्यतिकै हाम फालेको मान्छे हो।
त्यतिकै हाम फाल्नुभयो, केही सोच विचार नगरी काठमाडौँमा प्रवेश गर्नुभयो।
हजुर हो, विचारै नै हो भन्नै पर्दा अब यस्तोबाट यस्तो गर्छु भनेर केही प्लानै नबनाइकनै अब गर्नुपर्छ। सङ्गीतको माया मार्न नसकेर नै होला, लोकगीत सङ्गीतलाई नै माया मार्न नसकेर नै अब जबरजस्ती हाम फालेको, घर परिवारको इच्छा विपरीत नै आएको काठमाडौँमा। अनि मेरो भाउजूलाई मात्रै थाहा थियो, एउटा ब्याग मात्रै भिरेर आएको काठमाडौँ, भाउजूलाई मात्रै भनेर दाईहरूलाई पनि बाहिर हुनुहुन्थ्यो दाईहरू, दाई भाइलाई पनि नभनिकन त्यसरी आएको। अब आउने नयाँ भाइ बहिनीहरूले चाहिँ अलिकति केही बुझेर सोच बनाएर आउँदा नै राम्रो हुँदो रहेछ जस्तो लाग्छ।
पहिला पनि मैले सोच बनाएर आएको भए दुःख पाउँदिनथेँ होला भन्ने जस्तो लाग्छ तपाईँलाई।
हजुर हजुर,
लोकगीत भनेको के होला जस्तो लाग्छ?
खै
किनभने तपाईँ त लोकदोहोरी गायिका, किनभने
हजुर, अब कसरी कसरी परिभाषा गर्ने? अब हिजो बिमा दिदीले नि गाउनुभयो, हरिदेवी कोइरालाले नि गाउनुभयो, अब शिव आले दिदीहरू सबैले गाउनुभयो, उहाँहरूको गीतहरू व्यापक अब सुनेरै आएको हो।
गाउनुभयो, आउनुभयो
हुँदाखेरि आफूलाई पनि यो क्षेत्रमा हाम फाल्नु मन लाग्यो। एउटा लोक संस्कृति नै हो, मौलिक त अब भएको, सबैले सुन्न सकिने, दुःख पीर वेदना सबै बिर्साउने, आफ्नो एउटा मौलिकपन झल्काउने कला हो नै होला जस्तो लाग्छ।
लोकगीत एकदमै।
अब मभन्दा त्यो यसमा पनि मभन्दा धेरै अग्रजहरू हुनुहुन्छ, स्रष्टाहरू। अब मैले उहाँहरूलाई पनि, उहाँहरूसँग मैले बुझ्नै पनि बाँकी छ अझै।
हजुर, बाँकी छ।
हजुर,
अग्रज स्रष्टामा चाहिँ सबैभन्दा बढी गीत चाहिँ कसको सुन्नुहुन्थ्यो यहाँले?
मैले बसन्त थापा दाईको पछिल्लो, अहिले उहाँभन्दा अगाडिकोमा मैले गीत धेरै सुनेको त राजु परियार दाईको नै हो।
उहाँभन्दा अगाडिको पुस्ता हुनुहुन्छ राजु दाईको सुन्नुभयो।
हजुर,
राजु दाईको सबैभन्दा मनपर्ने गीत कुन यहाँलाई?
सबै राम्रै लाग्थ्यो, लाग्न त राजु दाईको सबै राम्रै लाग्ने थियो।
त्यो मध्ये पनि राम्रो लाग्ने मध्ये पनि एउटा त स्पेसल हुन्छ नि।
दुरा डाँडे दाई, दुरा डाँडे दाई, दुरा आउँछ।
डुडा डाँडे दाई आउँछ त्यो गीत? अलिकति गुनगुनाइदिनुहोस् न।
मायालुले दिएको चिनो, दिएको चिनो बाकसैमा बनभरे भन्दिनु दुरा डाँडे दाइ, दुरा डाँडे दाइ माया मार्यो रे भन्देऊ मायालाई।
माया मार्यो रे भन्देऊ मायालाई।
हजुर,
असाध्यै मिठो आवाजमा गाउनुभयो। यो गाउने काम मात्रै गर्नुहुन्छ कि बेलुकातिर रोदीतिर जाने गीतहरू गाउने के छ?
केही समय अगाडि गर्ने थिएँ
कुनमा गर्नुभएको थियो?
मैले, यता गौशालातिर गर्ने थिएँ केही समय अगाडि।
के छ रोदी घरमा जाँदाखेरि अनि आफैले घरभित्र गाउँदा स्टुडियोमा गाउँदा कति फरक पाउनुभयो?
अब रोदीमा त्यहाँ गेस्टहरू आएको हुन्छन्, उनीहरूको अफरमा गाउनु पर्ने हुन्छ, अलिकति स्तरीय साउन्ड सिस्टम पनि त हुँदैन त्यो त्यहाँ, तर पनि ठिकै हुन्थ्यो रोदीमा गाउँदा नि त्यति धेरै।
हुँदैन थियो। के चाहिँ कतिको साधना हुन्छ रोदीमा गाउँदाखेरि?
अब त्यसमा चाहिँ अलिकति अनिदो बस्ने कारणले गर्दाखेरि थोरै पहिला आफ्नो जस्तो स्वर हुन्छ त्यस्तै स्वर त रहँदैन।
रहँदैन।
स्टुडियो रेकर्ड गर्नु पऱ्यो भनेदेखि एक दुई दिन रेस्ट गरेर मात्रै गाउने गर्थेँ मैले।
हजुर,
तर पनि म दोहोरीलाई घृणा गर्दिनँ। हामी अब नयाँ सुरुवातको कलाकारहरू काठमाडौँमा आए पछाडि अलिकति बेस बसाल्ने, आफ्नो इन्कम दैनिकी खर्च चलाउने भनेको अब दोहोरीबाट नै हो, आफूमा भर पर्ने हो काम गर्नु त।
एकदम एकदम।
तर त्यहाँ त्यस्तो नराम्रो केही पनि हुँदैन, म दोहोरीलाई घृणा चाहिँ गर्दिनँ।
किनभने आफू नै दोहोरी गाउने भइसकेपछि दोहोरीलाई घृणा गर्नु पनि भएन।
हजुर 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 हजुर
कुनै पनि पेसालाई नराम्रो नजरले हेर्नु भएन, त्यो आफूमा भर पर्ने कुरा हो।
हजुर, हो हो।
भनेपछि दोहोरी पनि गर्नुभयो, गीत पनि गाउनुभयो। अहिलेसम्म कति जति गीतहरू गाउनुभयो?
मेरो त्यस्तै रेकर्डिङ भोकलहरू 22-25वटा जति अहिलेसम्म रेकर्डको अनुपातमा।
22-25वटा गाउनुभयो।
हजुर,
यो मध्ये पनि सबैभन्दा मन परेको गीत कुन?
मलाई आजसँग नै साह्रै मन परेको गीत।
ए गीत नै मन पर्यो।
हजुर,
तपाईँले सबैभन्दा पहिला चाहिँ सुरुवात कुन गीतबाट गर्नुभएको थियो?
परे म त पिरमा यता जाउँ कि उता जाउँ भइरहन्छ, छैन यो मन थिरमा भन्ने, जयकुमार परियारको।
कसको शब्द सङ्गीत? जयकुमार परियारको शब्द सङ्गीतमा यहाँले त्यहाँ त्यो गीतबाट चाहिँ सुरुवात गर्नुभयो।
हजुर हजुर हजुर
यो साङ्गीतिक क्षेत्रमा आइसकेपछि दुःख पीडा त भइहाल्छ नै।
हजुर हजुर।
अब कसरी यसलाई अगाडि लान सकिन्छ, कसरी सङ्घर्ष गरिराख्नु भएको छ? कतै साधना केही गर्नुभएको छ?
यति बेला भन्नै पर्दा अब कतै महोत्सवमा बोलाउनुहुन्छ भने अब जाने, कार्यक्रममा आउने, फर्कने, स्टुडियोतिर जाने। अब कतै भोकलहरू मेरो स्वरलाई पत्याएर दिनुहुन्छ भनेदेखि यसो रेकर्ड गर्ने, त्यतिकै दिनचर्या भइरहेको छ। भोलिको दिन अब भावीको लेखानमा के छ, भोलिको दिन अब कसले पो देखेको हुन्छ र आजको दिन यसरी नै बितिरहेको छ। तर पनि धेरै म होपफुल चाहिँ छु, एकदम आशावादी छु।
आशामा हुनुहुन्छ,
भोलि शर्मिला विश्वकर्मा भनेर मलाई पताइदिनु हुनेछ भनेर म आशावादी चाहिँ छु।
आशामा हुनुहुन्छ।
हजुर,
दर्शकबिन, यति बेला तपाईँहरू कार्यक्रम लोकमाला हेर्दै हुनुहुन्छ। हामी जनता टेलिभिजनबाट आजको बिहिबारे बसाइमा हामी विशेष अतिथिसँग छौँ। उहाँ तपाईँलाई नवगायिका भनेर चिन्दा पनि हुन्छ।
नवगायिका, मैले नवगायिका अवार्डमा पनि पोहोरसम्म म नवगायिकामै मेरो नाम निस्किन्थ्यो म्युजिक अवार्डमा चाहिँ।
निस्किन्थ्यो जो नवगायिकामा तपाईँ अवार्डमा पर्नुभयो।
हजुर, यसपालि चाहिँ बिन्दवासिनी म्युजिक अवार्डमा सुभाष रेग्मी दाईको कम्पनीबाट भएको यो बिन्दवासिनी म्युजिक अवार्डमा चाहिँ मलाई गायिकामै नोमिनेसनमा म परेको थिएँ।
गायिकामा पर्नु भएको थियो कि नवगायिकामा पर्नु भएको थियो?
म गायिकामै परेको थिएँ।
गायिकामा पर्नु भएको थियो।
हजुर,
नवगायिकामा पाउनुभयो कि अवार्ड कि यतिकै?
होइन, अवार्ड चाहिँ पाइनँ, नोमिनेसनमा चाहिँ म गायिकामा परेको थिएँ।
भनेपछि नवगायिकामा पनि अवार्ड पाउनु भएन, गायिकामा आएर चाहिँ नोमिनेसनमा पर्नुभयो, अवार्ड त पाउनु भएन।
हजुर हजुर, अवार्ड चाहिँ पाइनँ।
अवार्ड कसले पाउनुभयो यसपालि?
शर्मिला गुरुङ दिदीले पाउनुभयो।
शर्मिला दिदीले पाउनुभयो। जे होस्, तपाईँको भविष्य चाहिँ उज्जवल छ, हामी कामना गर्दछौँ।
हजुर,
यति बेला जनता टेलिभिजनबाट कार्यक्रम लोकमाला हेर्दै हुनुहुन्छ।
धन्यवाद।
हामी एकैछिन उहाँकै म्युजिक भिडियो राख्छौँ, त्यसपछि फेरि उपस्थित हुनेछौँ। यो म्युजिक भिडियो पछि पुनः पनि यहाँलाई स्वागत छ। हेरिसक्नु भएको छ भन्ज्याङमा वर्ष भनेर भन्दै हुनुहुन्छ शर्मिला विश्वकर्माजीले। यो गीत चाहिँ जे होस् आनन्दले गाउनुभयो।
हजुर।
कसले गाउनुभएको यो गीत?
कुलेन्द्र विश्वकर्मा दाइले र मैले।
कुलेन्द्र दाइले र यहाँले गाउनुभयो।
हजुर हजुर।
एकचोटि अलिकति सुनाइदिने कि?
मेरो कस्तो जोबान छ र सबले आँखा लाउने, मेरो कस्तो जोबान छ र सबले आँखा लाउने, तिमी एउटा भाग्यमानी मेरो माया पाउने पिपल भन्ज्याङमा वर्षाङ्गै पिपल, औ बस हितैको मायालु मेरो मन हुन्छ शीतल, भन्ज्याङमा वर्षाङ्गै पिपल, औ बस हितैको मायालु मेरो मन हुन्छ शीतल।
आउ बस्छ छेउमा मायालु, मन हुन्छ मेरो शीतल।
मेरो शीतल।
कुलेन्द्र विश्वकर्मा दाईकै शब्द सङ्गीत थियो कि
मेरो अर्कै साथीको थियो, विष्णु शर्मा भन्नेको।
यो गीतमा पनि आफूले लगानी गर्नुभयो?
हजुर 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 हजुर।
आफूले लगानी गर्नुभयो। कुलेन्द्र दाईले गाउनुभएको छ, असाध्यै मिठो स्वाद छ यहाँको यो आवाज। उहाँले के भन्नुभएको थियो तपाईँले गीत गाउँदाखेरि, तपाईँको यस्तो छ बयान के के गर्नुभएको थियो?
गीत राम्रै छ भन्नुभएको थियो दाइले।
राम्रो छ भन्नुभएको थियो।
हजुर।
अग्रज कलाकारहरूलाई जब स्टुडियो जाँदा होस् अथवा कतै भेट्नुहुन्छ, तपाईँलाई के सल्लाह सुझाव दिनुहुन्छ?
मेहनत गर्नुपर्छ, लगातार मेहनत गर्नुपर्छ, पालो आउँछ भन्नुहुन्छ।
पालो आउँछ भन्नुहुन्छ।
हजुर।
भनेपछि जम्मा तपाईँले स्ट्रगल गर्न थालेको 2 वर्ष मात्रै भएछ।
त्योभन्दा अगाडि म काठमाडौँ आएर चाहिँ 2 वर्ष भयो त्योभन्दा।
गाउँमा त अब नर्मली सबैजनाले गाउनु नै हुन्छ होइन?
हजुर हजुर
अब यहाँ आइसकेपछि जम्मा 2 वर्ष भएको छ तपाईँ आएको, तर पनि यति धेरै गीत गाइसक्नु भएको छ, यति मिठो स्वर बनाइसक्नु भएको छ, यो त राम्रो कुरा हो, खुसीको कुरा हो यो भनेको त।
हजुर। धन्यवाद।
एकदमै तपाईँको भविष्यको हामी यहाँ जनता टेलिभिजनबाट कार्यक्रम लोकमालाबाट तपाईँलाई चाहिँ शुभकामना दिन्छौँ, अघि अघि बढ्नुहोला।
हजुर।
अब यहाँ आउनुभयो, काठमाडौँमा आउनुभयो, गीत पनि गाउनुभयो, यहाँको गीतहरू पनि हेर्नुभयो। अहिले बुवा मम्मीले के भन्नुहुन्छ? ओहो छोरी अब त मिडियामा गइस् होइन भनेर हुन्छ नि, तारिफ गर्ने कुराहरू के भन्नुहुन्छ मिडियामा देख्दा र पहिला अहिले के छ
पहिला पनि मलाई सपोर्ट त राम्रै सपोर्ट थियो घरबाट, मलाई फुल्ली सपोर्ट यति बेला पनि परिवारबाट।
गर्नुभएको थियो? त्यो अवस्थामा र तपाईँ यहाँ आइसकेपछि तपाईँ जब फरक हुनुभयो नि त, तपाईँको आवाज राम्रो भयो, तपाईँ विभिन्न कार्यक्रममा हिँड्नुभयो, त्यसपछि कस्तो खालको चाहिँ कुराहरू राख्नुभयो तपाईँलाई?
हजुर हजुर। जस पोजिटिभ कुरा नै गर्नुहुन्छ। पहिला पनि मलाई सपोर्ट त गर्नुहुन्थ्यो, तर म आफै दुःख पाउँछ भनेर यो क्षेत्रमा त्यति इच्छा चाहिँ गर्नुभएको थिएन। म आफै दुःख पाउँछु, छोरी दुःख पाउँछ भन्ने सोचले चाहिँ त्यति बुवा मैले त्यति मन उज्यालो चाहिँ गर्नुभएको थिएन।
मन उज्यालो गर्नुभएको थिएन भनेपछि पहिले पनि जे होस् अब छोरी लाग्दियोस् भन्ने त भइहाल्यो नि, दुःख भनेको जुन क्षेत्रमा पनि दुःख हुन्छ।
हजुर हजुर हजुर
यहाँ आउनुभयो, छोरीले यस्तो गर्यो ल है भनेर जे होस् खुसी हुनुहुन्छ, अहिले पनि साथ सपोर्ट दिइराख्नु भएको छ।
हजुर हजुर।
तपाईँले अहिलेसम्म कुन कुन गायक गायिकासँग गाउनुभयो गीत
मैले खुमन दाईसँग अनि बसन्त दाईसँग, त्यस्तै गरेर अर्को कुलेन्द्र दाईसँग।
गाउनुभयो?
हजुर।
कहिले कसो गायिकासँग पनि आफ्नो आवाज राखेर जस्तै हुन्छ नि शर्मिला बिकेर अर्को फलानु गायिकाको आवाजमा भनेर गाउने गर्नु त भएन नि, त्यस्तो इच्छा लाग्दैन?
छैन त्यसरी अहिलेसम्म
कुनै मनपर्ने गायिका हुनुहुन्छ जस्तै शर्मिला गुरुङ हाम्रो आदरणीय दिदी लगायत थुप्रै जति पनि हुनुहुन्छ अग्रज स्रष्टा, उहाँसँग ओहो गाउनु पाएँ भन्ने त्यस्तो लाग्दैन?
इच्छा त थियो बिमा दिदीसँग गाउन। बिमा दिदीसँग एउटा गीत चाहिँ दुईवटा युगल गरेर गाउन रहर चाहिँ थियो थिएन, तर अवसर जुरेको चाहिँ छैन।
उहाँसँग अवसर जुडेको छैन। जे होस् समय अनुसार बिस्तारै समयले त्यहाँसम्म पुर्यायो भने चाहिँ अवश्य यहाँहरूको त्यो सँगै गाउने अवसर पनि इच्छा पनि पुरा हुनेछ।
म हजुर हजुर हजुर।
तपाईँको टोन चाहिँ कोसँग मिल्यो भन्नुहुन्छ गाउँदाखेरि?
खै सबैजना बिमा दिदीसँग मिल्यो भन्नुहुन्छ।
त्यसकारण पनि बिमा दिदीसँग सँगै गाउन पाएँ भन्ने सोच त राख्नु भयो होइन नि?
होइन त्यति साह्रै त, तर म बच्चैबाट बिमा दिदीको, सानैबाट बिमा दिदीको गीतहरू गाउने गर्थेँ।
उहाँको गीत सुन्ने भएको कारणले गर्दाखेरि उहाँको टोन,
हजुर। म बिमा दिदीको चाहिँ म फ्यान भएको कारणले।
उहाँको फ्यान हुनुहुन्छ तपाईँ।
हजुर हजुर।
सबैभन्दा मनपर्ने नायक को हो यहाँलाई? फिल्म त हेर्नु भएको छ होला नि गाउँमा हुँदाखेरि?
खै सबैजना राजेश हमाल भन्नुहुन्छ के अरे, राजेश हमाल नै होला नि।
महानायक राजेश हमाल होइन?
हजुर।
सबैजनाले राजेश हमाल भन्नुभयो भने आफूले पनि राजेश हमाल भन्नुपर्छ भन्ने केही छ र?
होइन, के अरे उहाँभन्दा पछाडि हामी त उहाँभन्दा पछाडिको नायकहरूमा रमेश उप्रेतीको, त्यस्तै गरेर आर्यन सिग्देलको, विराज भट्टको फिल्महरू पनि हेर्थ्यौँ हेर्न त।
आर्यन सिग्देलको हेर्न त सबैको फिल्म हेर्ने,
निखिल उप्रेतीको फिल्महरू पनि हेर्थ्यौँ हेर्न त।
जो सबैजना मनपर्छ।
राम्रो लाग्छ।
अहिलेको यो परिस्थिति जुन छ नि यो क्षेत्रमा, दोहोरी क्षेत्रमा अलिकति विकृति आए जस्तो यहाँलाई महसुस हुन्न?
हजुर
हुन त तपाईँ पनि यो क्षेत्रमा जे होस् भर्खरै स्ट्रगल गर्दै हुनुहुन्छ यहाँ पनि।
हुन्छ, महसुस किन नहुने, अब भएर हाम्रो बोली पो कसले पो सुनिदिन्छ र हुन्छ।
त्यो पनि हो, तर पनि यस्तो नभइदिए होस् भन्ने जस्तो लाग्दैन?
अलिकति लाग्छ नि लाग्न त।
के छ, कस्तो छ यहाँ दोहोरी क्षेत्रमा चाहिँ के विकृति आयो अनि यसलाई कसरी हटाएको भए राम्रो हुन्थ्यो भन्ने जस्तो लाग्छ?
अब जसले बढी हावभाव गर्छ, जो अलिकति नग्न देखिन खोज्छ, अब महोत्सवमा नि त्यस्तै मान्छेहरू खोज्नुहुन्छ। अब हामी जस्तो सोझो कलाकारहरूलाई चाहिँ त्यति प्रायोरिटी दिनु हुँदैन। त्यही कारणले पनि अब हामी पछाडि पर्नुपर्ने अवस्था होला जस्तो लाग्छ। अब त्यस्तै गरेर हिँडेर पनि त भएन, अब दुनियाँले त्यस्तै गरेछन् भने आफूले त्यस्तै अब जुन अर्धनग्न भएर महोत्सवहरूमा कार्यक्रम देखाउने
त्यस्तै भन्नाले कस्तो? त्यस्तो पनि छ, विकृति त छ।
विकृति, अब त्यस्तै कलाकारहरूलाई बोलाउनुहुन्छ महोत्सवबाट पनि, अब बुझ्नै नसकिने अवस्था। त्यहीमा पनि अब हामी नयाँ आएको मान्छेले त अब के भन्ने, अब हामीभन्दा धेरै बुझेको अग्रज कलाकार दाईहरू दिदीहरू हुनुहुन्छ।
कुनै महोत्सवमा गएर त्यस्तो बुझ्नु भएको थियो, लिङ्गको आधारले गइन्छ अथवा त्यस्तै तपाईँले भन्नुभयो?
अब जो कलाकार आउँदाखेरि बढी टिकटको बिक्री हुन्छ त्यस्तो कलाकारहरूलाई डिमान्ड गर्ने त्यो त भइहाल्छ नि।
त्यो त अब उहाँहरूको एउटा कला पनि हो, उहाँहरू कसरी प्रस्तुत हुनुहुन्छ।
हजुर हजुर
सबैजना स्वर मात्रै राम्रो भयो है, अब उसलाई बोलाउनु पर्छ होइन, उसलाई बोलाइसकेपछि उसले कस्तो प्रस्तुति राख्छ त, स्वर मात्रै भएर पनि त भएन, अब कसरी उसले प्रस्तुति दिन्छ, कसरी क्रेज आफूतिर तान्छ भन्ने कुरा पनि हुन्छ।
हजुर हजुर हजुर
तर पनि विकृति चाहिँ फैलिएको छ जे होस्, यसलाई चाहिँ हटाउनुपर्छ भन्ने यहाँको सुझाव,
हजुर हो, पहल गर्नुपर्छ।
पहल गर्नुपर्छ सबैजना लागेर।
अब बिगार्दै बिगार्दै गरेर त अब कतिसम्म बिग्रिने।
डन। पहिलाभन्दा अहिले तपाईँले सुन्दै आएको, हामीले सुन्दै आएको गीतहरू छन् जुन पुराना पुराना गीतहरू, त्योभन्दा अहिले चाहिँ धेरै नै विकृति भइसक्यो।
हजुर हजुर
कुन गीत चाहिँ यहाँलाई छ्या कस्तो नराम्रो भन्ने लाग्छ? यो अहिले त धेरै आछन् त्यस्ता किसिमका गीतहरू।
खै भने चाहिँ नहालौँ होला,
किन कसैले केही ओहो त्यस्तो मान्नु हुँदैन
भने चाहिँ नहालौँ होला। अब तर कुनै कुनै चाहिँ त्यस्तो लाग्छ, कुनै कुनै त यही सुन्दाखेरि यस्तो भयो भन्नु त छैन छन त।
होइन, आफूलाई सबै त्यस्तो त छैन, जे होस् त्यस्तो खालको गीत चाहिँ लोकगीतमा नछिर्दियोस्, यस्तो विकृति नआइदियोस् भन्ने चाहिँ लाग्छ।
छैन, यही सुन्दा अन्त सुन्नै नमिल्ने गीतहरू त अब आफै त्यो बन्द गर्न प्रेस भइहाल्छ नि, प्रतिष्ठानबाटै दबाब भइहाल्छ नि, भइहाल्छ।
भइहाल्छ भइहाल्छ, बाबा मम्मीकै अगाडि बसेर हेर्न नमिल्ने गीतहरू पनि हुन्छ कतिपय होइन।
त्यस्तो गीतहरू त बजारमा आउनै पाउँदैन, प्रतिष्ठानबाटै दबाब भइहाल्छ नि बन्द गरिदिनलाई।
हजुर हजुर, भनेपछि तपाईँले पहल गर्नुहुन्छ यस्तो विकृतिहरू नफैलियोस् भनेर।
तर जे कुरा नि एउटा मर्यादासम्म हुनुपर्छ भन्ने लाग्छ।
पर्छ
अब सबैजना आफ्नो आफ्नो भाग्य खाने हो, खाने हो, खान त सङ्घर्ष नि गर्नु पर्यो, आफ्नो भाग्य खाने हो।
खाने हो, सङ्घर्ष त गर्नु परिहाल्यो नि जिन्दगीमा होइन।
अब उपरमा दोब्बर भएर चाहिँ हिटै हुन खोज्ने, अब यो सङ्गीतको माहौलै त्यस्तो छ। मैले बुझेअनुसार 2 वर्षसम्म मैले बुझेअनुसार भोगेअनुसार, तर भए पनि म यहाँ घटेकुलो बस्छु।
काठमाडौँमा कुन ठाउँमा बस्नुहुन्छ? घटीकुलामा।
हजुर,
सवारी साधनमा कतिको हिँड्नुहुन्छ?
अलिअलि टेम्पोमा हिँड्छु।
त्यहाँ हिँड्दाखेरि अलिकति महिलालाई गाह्रो हुने, जस्तै नेपाल यातायात भने जस्तै गाडीहरूमा हिँड्दाखेरि अलिकति महिलालाई केही अपज हुने शब्दहरू बोलिने अथवा केही त्यस्तो समस्या हुन्छ? कहिले परेको थियो तपाईँलाई?
अहिलेसम्म त त्यस्तो यात्रामा त परेको छैन।
यात्रामा भएको छैन, तर कतिपयलाई भयो है, नजिकै आउनुभयो बस्न अथवा त्यो हात राख्ने अनि गाडीमा बस्दाखेरि अलिकति प्रब्लम हुने भन्ने कुरा पनि गर्नुहुन्छ, समस्या धेरै भयो भन्नुहुन्छ, तर यहाँलाई त्यस्तो भएको छैन।
छैन। हजुर, घर जान समस्या हुन्छ, बस पार्कसम्म निस्किन।
समस्या हुन्छ। रातिमा कतिको हिँड्ने गर्नु भएको छ? अब तपाईँ त दोहोरी गर्दाखेरि अलिकति राति आउँदाखेरि अबेर हुने, गाह्रो हुने त्यस्तो केही समस्या?
रातिमा ल्याइदिनुहुन्थ्यो, रुमको छेउसम्म स्टाफ गाडीले ल्याइदिनुहुन्थ्यो।
भनेपछि सुविधा एकदमै राम्रो।
त्यति समस्या चाहिँ परेन। तर जब साँझ परेपछि त्यहाँ दोहोरीमा ड्युटी गर्दै गरेको अवस्थामा अनि अब कसरी जाने होला घर, बानी नपर्नेसम्म साँझसम्म यता छौँ जस्तो लाग्ने थियो पहिला पहिला चाहिँ। तर पछि पछि चाहिँ बानी पर्यो। अब सबैजना कलाकारहरू गर्नुहुँदो रहेछ दोहोरीमा ड्युटी, कतै चलेको कलाकारहरू पनि अब दोहोरी साँझमा काम गर्नुहुँदो रहेछ। पछि पछि चाहिँ त्यस्तो खिन्न त केही पनि भएन।
कति समय गर्नुभयो?
मैले 1 वर्ष जति दोहोरी गरेँ, दोहोरीमा काम
एक वर्ष जति गर्नुभयो। स्वर सुक्ने केही त्यस्तो हुन्थ्यो?
हुन्थ्यो बेला बेलामा, अनिदोको कारण कहिले फेरि बिहानै उठ्नुपर्ने भयो भने त्यस्तो हुने थियो। तर पनि अब त्यसलाई नि म्यानेज गर्न चाहिँ सकिन्छ, सक्न त बेलामा धेरै नगाउने गऱ्यो भनेदेखि हुन्छ।
सकिन्छ।
एउटा गीत सुनाइदिनुहोस् न, सुन्न मन लाग्यो। आज हामी कुराकानीतिर एकदमै तपाईँ पनि मन्द मन्द आवाजमा बिस्तारै बोल्ने, फेरि म पनि त्यस्तै खालको छु, तपाईँ बेसरी बोल्नुभयो भने म पनि बेसरी बोल्ने, तपाईँ बिस्तारै बोल्नु भने मलाई नि बिस्तारै बोल्नु मन लाग्यो कि।
म बिमा दिदीको फ्यान मान्छे, एउटा बिमा दिदीकै गीत गाउँछु है त।
हस् हुन्छ।
माया तिमीले के भन्यौ हिजो रुँदा रुँदै सिरादेखि पाउ भिज्यो, माया तिमीले के भन्यौ हिजो रुँदा रुँदै सिरादेखि पाउ भिज्यो।
असाध्यै राम्रो गीत गाउनुभयो, आवाज असाध्यै मिठो छ यहाँको, मनपर्छ मलाई र दर्शक श्रोताले पनि रुचाउनु भएको छ यहाँको आवाज पछिल्लो समयमा।
धन्यवाद।
निकै राम्रो छ, कति तारिफ गर्नु भनेर भन्नुभएको छ होला, उहाँको आवाज नै त्यस्तो खालको छ जहाँ मैले तारिफ गरिरहेको छु, देखिसक्नु भएको छ दर्शक श्रोताले। अब चाहिँ भावी योजनाहरू के के छन्, मैले के के गर्दा राम्रो होला, के गरौँ भन्ने चाहना छ यहाँको?
अब यस्तै गर्छु भन्ने त छैन, अब बिहे गर्नुपर्छ भनेर कुरा गर्नुहुन्छ आफन्त।
छैन। के छ? मैले त बिर्सेछु भुसुके, यहाँको बिहे भएको छैन है।
घरबाट आफन्तबाट अब यसरी मात्रै पनि हुँदैन, पछिको दिन पनि हेर्नुपर्छ, बिहे गर्नुपर्छ भनेर भनिराख्नुहुन्छ। त्यो कुरालाई चाहिँ व्यवस्थै गरेर हिँडिराखेको छु, एउटा कानले मात्रै सुनेर हिँडेछु त्यो कुरालाई। अब त्योभन्दा अरू अब
के छ पछि बिहे गर्नुभयो भने यो साङ्गीतिक क्षेत्रलाई चटक्कै छोडेर त जानुहुन्न नि?
नै म त छोड्ने कुरै हुँदैन, म छोड्दिनँ होइन।
बाँच्न सकिँदैन, नसा भइसक्यो।
त्योभन्दा नि मैले धेरै दुःख पसिना मैले आर्जन के अरे लगानी गरिसकेको छु यो क्षेत्र, म छोडेर चाहिँ जाँदिनँ।
हजुर हजुर, हो हो, हजुर हजुर।
मैले आजसम्मको मेरो उमेर, आजसम्मको कमाइ पसिना, आजसम्मको जति पनि अरू फिल्डमा हात नहालिकन मेरो माइन्ड मेकअपहरू जति पनि आफ्नो दिमागहरू यही क्षेत्रमा मैले लगाएको छु, म त्यसरी चटक्कै छोड्न चाहिँ सक्दिनँ।
तपाईँले बिर्सनै नसकिने क्षण बताइदिनुहोस् न,
बिर्सनै नसकिने
के छ अब यो क्षेत्रमा आउँदा होस् अथवा बाल्यकालमा होस् अथवा कतै जाँदा होस्, हुन्छ नि?
त्यस्तो बिर्सनै नसकिने क्षण त जुन पोखराबाट पहिलोचोटि होइन दोस्रोचोटि काठमाडौँको यात्रा गर्ने बेलामा कस्तो हाइसमा चढेपछि त्यो पोखरा टु काठमाडौँ यात्रा गर्ने बेलामा धेरै रुँदै रुँदै आएको थिएँ कि हाइसमा।
हजुर हजुर, के भएको थियो त्यस्तो?
हुन त केही पनि भएको थिएन, रेकर्ड सुटिङको जहाँसम्म सुटिङको समय थियो होला, आफै मन बकेर म के गर्न हिँडेको होला काठमाडौँ जस्तो, के गर्न हिँडेको होला म काठमाडौँ।
किन किन रुनुभयो? खास कारण त होला नि। थियो। आउँदाखेरि,
यता आउने बेलामा, पोखराबाट काठमाडौँ आउने बेलामा हाइसमा त्यत्तिकै आँसु आफै आफै अब त्यसरी आँसु बगेको थियो, त्यसरी रोएको थिएँ म।
यता आउने बेलामा
अनि मान्छेहरूले हेर्लान् भन्ने पिरले चाहिँ यसरी झ्यालतिर फर्केर मैले सलले आँसु पुछेको थिएँ। अनि आज त्यो अवस्थाबाट काठमाडौँमा आएँ, यतिसम्म घुलमिल भइसकेँ,
जे होस् खुसी नै छु भन्नु
खुसी नै छु। यति बेला त्यति बेला गरेको स्ट्रगलहरूको फल पाएछु जस्तो लाग्छ, तर अझै पनि त्यस्तो फलै पाइसकेको त छैन,
पाउनु भएको छ, पाउन धेरै गर्न बाँकी छ।
बाँकी त छ। तर भए पनि सुरुवातमा मैले मलाई त्यस्तो महसुस भएको थियो।
अब हामी कार्यक्रमको अन्तिममा छौँ, एउटा गीत सुनाइदिनुहोस् न अनि छुट्टिन्छौँ।
जाँदा जाँदै यहाँसम्म बोलाइदिनु भयो हजुरलाई, त्यस्तै गरेर मेरो गाउँकै भाइ आफैमा वरिष्ठ गायक विमल परियार, उसलाई धेरै धेरै सम्झिन चाहन्छु।
हजुर हजुर, धन्यवाद।
अब कुन गीत, बिमा दिदीको गीत गाउनुहोस् होला
होइन, आफ्नै गीत गाउनुहोस् न एउटा, आफ्नै गीत गाउनुहोस्।
आफ्नै? मेरो दाई अमर विश्वकर्माको शब्दलयमा भएको आकाशमुनि बादल घेरा भन्ने खुमन अधिकारी दाइले र मैले गाएको अब बजारमा आउने क्रम, हजुर आउने क्रममा छ।
आउँदैछ, हजुर सुरु गर्नुहोस्।
हा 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 सुन हो माया मैना झै गल्दैन, मैना झै गल्दैन, सोचे अमृत हो देशका आकाश मुनि बादल घेरा तलतल हुन्छ मेरो मन तिमलाई सम्झेर। मैना झै गल्दैन, मैना झै गल्दैन, सोचे अमृत हो विष कहिले फल्दैन। आकाश मुनि बादल घेरा तलतल हुन्छ मेरो मन तिमलाई सम्झेर। आकाश मुनि बादल घेरा तलतल हुन्छ मेरो मन तिमलाई सम्झेर।
तलतल हुन्छ मेरो मन तिमीलाई सम्झेर।
हजुर।
धेरै धेरै धन्यवाद। हामी कार्यक्रमको अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ?
टेलिभिजनबाट हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरू, अनि त्यस गरी मेरो घर परिवारले हेर्नुभएको छ भने मेरो घर परिवार सम्पूर्णलाई म शर्मिला विश्वकर्मा, भोलिको शर्मिला विश्वकर्मा बनाइदिनु हुनेछ।
हजुर। अनि जनता टेलिभिजनलाई?
जनता टेलिभिजनलाई प्रति पनि म धेरै धेरै आभारी छु भन्न चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद यहाँसम्म आइदिनु भयो त्यसको लागि। दर्शक श्रोता, यति बेला कार्यक्रम लोकमाला हेर्दै हुनुहुन्छ। हामी जनता टेलिभिजनबाट आजको बिहिबारे बसाइमा विशेष अतिथिसँग थियौँ। आजको बसाइबाट म सन्ध्या पनि बिदा हुन चाहन्छु। भोलि शुक्रबारको बसाइमा विदेशमा हुने दाजुभाइ दिदीबहिनीहरूको फोन कल लिनेछु अनि कुराकानी गर्नेछु। आज म पनि यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।